Hi and namaste everyone, welcome back to my YouTube channel. र आजको यो ओल्ड फ्यासनलाई म न्यू बनाउन गइरहेको छु। हजुर हेर्न सक्नुहुन्छ, मेरो साथीहरूले त दिक्क बनाए ओल्ड फ्यासन भनेर। त्यसैले मैले यहाँ लिएँ नेकलाइन 6 इन्चेस, त्यसपछि यो कुर्तालाई काटिदिएँ। डिजाइनरको हातमा कैँची आइसकेपछि त के के हुन्छ हुन्छ। यदि हजुरसँग पनि यस्तो टाइपको ओल्ड कुर्ता छ भने हजुरले पनि कुल बनाउन सक्नुहुन्छ। त्यसैले मैले यहाँ सेयर गरेको छु। ओल्ड त होइन, यो न्यू नै थियो।
फर्स्टमा चाहिँ
हामी यहाँ गर्दैछौँ आइरन, किनकि यो एकदमै धेरै खुम्चिरहेको थियो। गर्मी मौसमको बेलामा यसरी कुर्ता कटिङ गरेर लगाउनुको मजा नै छुट्टै हुन्छ हजुर।
अब जति यो स्लिप
स्लिभ्सको भागमा हामीले कटिङ गरेका थियौँ माथि, त्यसलाई चाहिँ मैले डोरी बनाउँदैछु। डोरी भन्दा पनि अलि मोटो नै डोरी राख्नेछु, जुन चाहिँ 1.5 इन्चको रहनेछ। यहाँ चाहिँ मैले एकतिर कटिङ गरिसकेर अर्कोतिर पनि सेम हुनको लागि चाहिँ नाप्नै पर्ने हुन्छ, त्यसैले मैले त्यसको माथि राखेर काटिदिएँ। अब आउनुहोस् यसलाई बराबर मिलाएर आइरन गरौँ, किनकि यदि मैले आइरन गरेन भने एउटा डोरी मोटो र एउटा डोरी चाहिँ पातलो हुन जान्छ। त्यसैले अब आइरन गरिसकेपछि म यसको माथिबाट सिलाउँछु। अब यो स्ट्र्यापलाई चाहिँ हामी बडीमा जोड्छौँ, जुन चाहिँ कपडाको ठुलो भाग रहेको छ। त्योभन्दा अगाडि चाहिँ हामी त्यो बडीलाई मोड्छौँ, किनकि यो माथिपट्टि जसरी हामीले कटिङ गरेका छौँ एकदमै रफ छ, त्यसलाई मैले दुईपल्ट मोड्छु। अब चाहिँ ठ्याक्कै 4-4 इन्चको ग्याप राख्दै हामी चक लगाउँछौँ र त्यही चक लगाएको ठाउँमा यो स्ट्र्यापलाई जोड्छौँ। अब यो स्ट्र्यापलाई म जोड्दैछु, हजुरले राम्रोसँग जोड्नुहोला। यति गरिसकेपछि ड्रेस चाहिँ हाम्रो कम्प्लिटली रेडी भइसकेको छ। अब लगाउनको लागि रेडी हौँ है त। यो हो फाइनल लुक्स। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला।